भइरहेकाहरू को हौँ, कहाँबाट आयौँ, कसरी गर्यौँ भन्ने कुराको पनि जानकारी लिन जरुरी छ। विशेष गरी बुहारी पार्टीहरूले पनि सुन्न जरुरी छ। भोलिको इतिहास भनेको यही हो, हामीले बनाउने हो। हामी उमेर गएको थाहा हुँदैन। मलाई दाइले अगाडि बढ्नु, यहाँ उहाँलाई अगाडि बढ्नु, हाम्रो ज्येष्ठ व्यक्ति उहाँ हुनुहुन्छ। खर्चो दाइ
यहाँ आउनुहुन्छ।
दाइ आउनु न, आउनु
यहाँ आउनु, यहाँ।
दाइ आउनु त। यहाँलाई चिन्नुपर्छ। हाम्रो अहिले चाहिँ ज्येष्ठ भनौँ न दाइ चाहिँ उहाँ हुनुहुन्छ र यो समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, चिन्नु पनि पर्छ है। अन्य अरूहरू छौँ, कोषाध्यक्षमा चन्दा हुनुहुन्छ। हामीहरूले नीति विधि बनाएका छौँ, विधिवत रूपमा दर्ता गरेका छैनौँ। 2073 सालमा सुन्नुहोस् है, 2073 सालमा यो ढकाल कुलाइन मन्दिरको विधान म आफै स्वयंले बनाएको छु, पुस्तारी पनि बनाएको छु, अपडेट गर्नु छ। त्यही अन्तर्गत यो सबैले भन्नुभएको छ भस्मासुर भन्नु, भस्मासुर छैन, नीति विधि छ, सबै छ है। राखेर अध्यक्ष उहाँलाई बनाइएको, अग्रज दाजु अहिले उहाँ हुनुहुन्छ। योभन्दा पहिला बनाउँदाखेरि प्रेम प्रसाद ढकाल बुवा कान्छा बुवा, यस्तै पशुपति दाई मेरो बुवा लगायत ज्येष्ठ धेरै जानुभयो है, बित्नु भएको छ, उहाँहरूले पनि सल्लाह लिएर गरिएको हो। हामी अब ठ्याक्कै मिति मैले बिर्सेँ, हाम्रो छविलाल दाईको जेठो छोरीको विवाहको दिन हामी बसेर सबै ढकालहरू हामी अहिले जम्मा भएका अहिलेको साबिकको गाउँपालिका कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6, तात्कालीन खडकोट गाउँपालिका वडा नम्बर 2 थियो, 1 थियो, त्यो साबिकको 1 र 2 मा रहेका, सुन्नुहोस् है, उपल्लो कोरेङ होइन तल्लो कोरेङ, दुईटा कन्फ्युज नयाँ पुस्तक सुन्नुहोस् है, तल्लो कोरेङमा बसोबास गर्ने त्यहाँ थाक थलो भएका चाउरे बाजे जो ज्वाङबाट आएका थिए, मेरो अध्ययनले साह्रो भयो, ज्वाङबाट किनभने घर घरै पाखा पाखा घर बनाउने ठाउँ नभएर त्यो ठाउँमा आए, एउटा उपल्लो कोरेङतिर बसे, तल्लो कोरेङमा हाम्रा चाउरे बाजे भन्ने सन्तति बसे। ती चाउरे बाजे भनेका ढकालहरूका अनुसार ऋषि, ऋषि भनेका को उपमन्यु ऋषि, नेपालका विश्वभर, नेपाल लगायत विश्वभर रहेका सन्तान ढकाल अथवा उपमन्य गोत्र भएका सबै हामी के हो उपमन्य गोत्र भएका, ती उपमन्य ऋषिका गोत्र हौँ। हामी चाहिँ ऋषिका सन्तान, त्यही भएर हाम्रो गोत्र उपमन्यु छ है। हामी ती सन्तान, तीमध्ये हामीले जानेर हाम्रा चाहिँ पुस्ताले गरेको तल्लो कोरेङमा बसोबास गर्न आउने पहिलो व्यक्ति चाउरे बाजे, नाम के थियो थाहा भएन, अहिलेसम्म खोज्दै आउँदा चाउरे बाजे भनेर जानिएको छ। चाउरे बाजेका हामी खलक हौँ है। ती सन्ततिहरू हामी एक ठाउँमा हुनुपर्छ, तराईमा भएको कुल पूजा गर्ने भनेर यो ठाउँमा हामी पूजा गर्दै आएका छौँ। त्यतिखेर समयअनुसार जसरी बुझ्यौँ जे गऱ्यौँ त्यही अनुसार गरेका छौँ र गर्दै गर्दै अहिलेसम्म आइपुगेका छौँ। यसको नेतृत्व हाम्रो हेमप्रसाद दाईले गर्नुभएको छ। विशेष गरी सुन्छ त्यहाँ पौडुलबारी पनि भनिन्थ्यो नि त, पौडुलबारी काइला भन्दा उहाँकै छोरा जेठो हो, फेरि पनि बुझिरहनुहोस्, इतिहास हो, नयाँ पुस्तालाई थाहा हुन्छ होइन, एउटै हो है।
एउटै हो,
जस त्यहाँबाट हामी यहाँ सुरुवात छ। अहिले यो नेतृत्व उहाँले गर्नुभएको छ। हेमप्रसाद दाई हुन्छ, चन्द्र दाई यहाँ हुन्छ, कोषाध्यक्ष उहाँ हुन्छ, सचिव म आफै छु। यसको नीति विधि अघिल्लो पुस्ता तल्लो पुस्ता हाम्रो बुद्धि दाई हुनुहुन्छ, होइन? यो सबै मिलेर जे जति जाने यहाँसम्म गरेका छौँ। र अबदेखि हामीले अरू के सुनाउन खोज्यो भने हिसाब किताब कुरा अहिले गरौँला। यहाँ दुईवटा भ्रम रहेछ, पहिला म हिसाब किताब कुरा गर्छु। हामीले पूजा गर्दा पहिला पैसा उठायौँ, सुरुमा मन्दिर सन्दिर बनाउने पहिले 8,000 10,000 कति कति सक्छ भनेर राखियो। अनि पछि तेरो भागमा यति पछि आयो यति भनेको के हो भन्दा त्यो पहिला बोलेको पैसा तिरेको थिएन नि, त्यही पैसा छ भन्दै पानो पल्टाउँदै देखाएको। र पछि त्यो पुरा भइसकेपछि स्वइच्छा जसले जति दिनुपर्छ आजका मितिमा पनि जति मन लाग्छ जसले दिन पाउनुहुन्छ, खुला छ। विवाह व्रतबन्ध उत्सव सारा गरेमा दिने छुट्टै छ। कोहीले घिउ दिनुहुन्छ, घिउ नभए घिउ बराबरको पैसा दिनुभएको छ होइन, आदि इत्यादि दिनुभएको छ, त्यो खुला छ। अर्को कुरा अहिले यो कोहीले 600 कोहीले 1200 के को भनेको भन्नुभएको छ, यो के हो भने हामी 6-6 महिनामा जम्मा हुन्छौँ। हामीले महिनाको 100 कतारले बचत गरौँ र हाम्रा सन्तति हाम्रा ढकाल बन्धुहरूलाई कोहीलाई दुःख पर्छ, घर बनाउनु दुःख पर्छ, रोग लाग्छ, चाहिन्छ, सारा हुन्छ भने त्यही पैसाबाट हामीले धितो राख्न परेन, केही राख्नु परेन, ब्याज चाहिँ तिर्नु पर्यो। अनि हामी आफै यही आफ्नै सन्तति भएको दुःख पर्दा सहयोग गर्नको लागि काम लाग्छ सहकारी मोडलमा होइन, यसलाई लगानी गरेका छौँ। त्यो पैसा सुरक्षित छ। भलो अहिले केही चलाइएछ, यत्रो संरचनाहरू बनाइयो, यो घडेरी किनियो, सारा गरियो होइन, केही सहयोग उठाइयो, के गरियो, कहाँ कहाँ रेकर्ड छ त्यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईँले गरेको बचत यहाँ लगाए पनि त्यो बचत तपाईँकै बचत हो है, बचत तपाईँहरूकै हो। महिनाको 100 दरले गर्दा 6 महिना उनले 600 दिनुभएको छ प्रत्येक क्रमले, वर्ष दिनमा उनले 1200 दिनुहुन्छ, 18 महिना उनले 1800 दिनुहुन्छ। त्यहाँ रेकर्डमा त्यो बचत भएको छ, जति भएको छ त्यो तपाईँहरूको पैसा हो। र रहेको कुरा मूल घरमा त बचत गरियो, भोलि छोराहरू बाँडिए भने जस्तै 4 भाइ छन्, छोरा पहिला बाको नाममा गरियो, अर्कोचोटि आउँदा छुट्यो भने के होला भन्नुभएको छ। त्यो के हुन्छ नि, त्यो बचत गर्ने घर मुलीले अब चारवटै भाइलाई यो पैसा बराबर बाँडिदिन्छु र त्यहाँबाट सुरु गर्छौँ भने त्यही हुन्छ, होइन दाइलाई दिन्छु यो उता म सुरु गर्छु भने त्यहीँबाट हुन्छ, जसरी उसले सहमति त्यही हुन्छ। यहाँ अहिले आएको छ डाँडा सेल्लाई भनेर म प्रायः चिन्छु, दाइ हुन्न, उहाँको छोरा खै मैले देखेको आउनु भएको छैन है, उहाँको चाहिँ अहिले बुहारी आउँछ। उहाँहरूले के गर्नु त आलो पालो बचत गर्नुहुन्छ, अहिले कान्छीले अहिले जेठ भनेर बचत गर्नुभएको छ। अहिले मलाई सुन्नमा आएअनुसार उहाँले बोलिदिनु पर्यो, उहाँ सेल्लाईको नाममा भएको बचत आजबाट हामी दुई भाइले छुट्टा छुट्टै गर्छौँ भन्नुभयो। त्यसो भने आजसम्म भएको बचत के गर्ने? उहाँले भनेको ससुराका नाममा मन्दिरलाई दिन्छौँ भन्नुभएको छ। मलाई आएको प्राप्त हो होइन उहाँले भन्नुहुन्छ, हो भने आजसम्मको चाहिँ उहाँ यो मन्दिरलाई सहयोग गरेको उहाँको नाममा राखिन्छ, त्यो पैसा सहयोग भयो, अबको दिनको उहाँको आफ्नो आफ्नो हुन्छ। होइन हामी आधा आधा जे भन्नुहुन्छ उहाँले भन्नुपर्छ। ल उदाहरणको लागि तपाईँहरू दुईजना आउनु भएको छ सिङ्गल, के छ यो सल्लाह भएको हो? हो दुई, ल अहिले दुईजनाले सल्लाह गरेपछि मात्र हामी डिसिजन भन्छौँ है। सुन्नु, यहीँ आएपछि सुन्नुहोस्, त्यो डिसिजन दुईटैलाई राखेर मात्र लिन्छौँ है। उदाहरण दिएको है। अर्को कुरा आज जस्तै कविराजजी सुन्नुहोस् एकछिन है, हिराजी यहीँ हुनुहुन्छ, कविराजजी, लीलाधर दाई यहीँ हुनुहुन्छ, उजिल भाउजू यहीँ हुनुहुन्छ, उहाँले पनि सल्लाह बुझ्नु भएन। मासिक बचत गर्दै जानुहोस्, हाम्रो घरधुरी कति हो त ढकालहरू, हामी चाउरे बाजेका खलकका सन्तान यहाँ कतिजनाले पूजा गर्छौँ, कति घरधुरीले पूजा गर्छौँ भन्ने पत्ता लगाउनको लागि डाटा चाहिने भएकोले घरधुरी छुट्टिसकेपछि रेकर्ड गरौँ, त्यही रेकर्ड अनुसार बचत गरौँ। त्यो बचत तपाईँकै हो, रेकर्ड हाम्रो हो होइन। त्यस कारण त्यो सुरुवात गरिएको बचत गर्नुभएको छ। तपाईँहरूकै पैसा भोलि तपाईँलाई चाहियो भने मलाई चाहियो, मलाई चाहियो भने तपाईँले बचत नगरेमा तपाईँले लगानी गर्न सकिन्न। उदाहरणको लागि मेरो कान्छो भाइ दिएँ, कान्छो भाइ आएको छैन बेला आउँछ, सकेको छैन, उसले बचत पाएको छैन, किनभने त्यसले गरेको छैन नि त बचत, अन्त जाँदैन हो, हामी भाइले गरेको छ, आउँछ फेरि गर्छ, जहिले गर्छ, त्यहीबाट उसो। अनि बचत यहाँ बचत नगर्ने, सुरु नगर्ने, दिने गर्ने कसैलाई पनि दिँदैनौँ है। यो नियम हो, यो विधान त राखिएको कुरा हो। यसमा क्लियर हुनुहुन्छ? अब रहेको कुरा भाइ चाहिँ विष्णु के भन्नुभयो? छोरा विष्णु हरिलाल उहाँ चाहिँ डुबेर मरेको भन्ने छ, एउटा पुस्ता त्यहाँ ग्याप भएको भन्ने छ।
होइन, हरिलाल।
यो पुस्ताली बनाउँदा जस्तै हाम्रो खगराज हुन्छ, उहाँहरूको बाहरू चाहिँ कति धेरै बा हुन्छ, धेरै ठुलो सिङ्गल रहेको छ, मैले बनाएको पुस्तालीमा छ। अब अपडेट गर्ने हो, पुस्ताली यहाँ पटक पटक दिइरहेको छु, अब फेरि बसेर नयाँ जोड्छौँ, यसलाई यति नै। अब रहेको कुरा यो यहाँ मात्र होइन, मैले त्यो बेला रिसर्च गरिसकेपछि हाम्रो ढकालहरूको एक हुनुपर्छ भनेर टिकाराम ढकाल सुर्खेत हुनुहुन्छ, उहाँ एक रात मेरो घर पनि बस्नु भएको छ। उहाँसँग म यो लुम्बिनी अञ्चलबाट म केन्द्रीय स्तरमा 5 गते र 6 गते नेपालभरका ढकालहरू देवदह तनहुँमा हुँदैछन्, त्यहाँ आउन धेरै सुन्न पाउनुहुन्छ। अझै यो धेरै अनुसन्धान गर्ने गरिन्छ, किताब पनि छ। यो पूजा विधि रहेका कहाँ कहाँ छन् ढकालहरू सबै कुराहरू त्यहाँ निस्केको छ। र हामीले गर्ने पूजा, अब म पूजा विधिमा है, पूजा विधिमा यो काटमाट गर्न नहुने कुरा उल्लेख गरिएको छ, ठाउँ अनुसार हामीले पनि गरिएको छ। अबदेखि त्यो के भन्छ भने पूजा विधिमा के भनिएको छ भन्दा यो भनेको अघिल्लो दिन यो श्राद्ध सरा हो। हामी पितृका अहिले आफ्नो टिका प्याला यो पितृ सम्झ्या हो, हामीले कुल सम्झ्या हो। कुललाई पितृलाई चाहिँ पूजा गर्दाखेरि के हुन्छ त भन्दा चोखनिष्ठ बस्ने, अघिल्लो दिन एक छाके बस्ने र अर्को दिन आएर धुप गर्छ। पहिला घर घरै दिन्थ्यौँ, अहिले सन्तति सबै एकै ठाउँमा भएर पूजा गर्ने। हामी सबैका चाहिँ कुल त एउटै हुन्, तर एकै ठाउँ पूजा गर्ने भनेर धुप धार ध्वजा लिएर आएर त्यहाँ अक्षत ल्याएर पूजा गर्ने हो। हिजो एक छाके, आज श्राद्ध सरी हो। त्यसकारण पूजा विधिले त्यो भन्छ। त्यही भएर काटमार नगर्ने, लसुन प्याजहरू नखाने, चोखनिष्ठ हुने भनेर उल्लेख गरेको छ। यो मैले मात्र भनेको होइन, यो नेपालका सबै पनि ढकाल बौद्धिक गर्ने बसेर विद्वानहरू सबै त्योसँग म पनि बसेको छु है, म पनि एक हो त्यो मध्येको। कार्यपत्र प्रस्तुत गरियो, लेख्न अहिले रतन भाउजूलाई थाहा छ, खोमरा ढकाल भन्ने त्यहाँ हुनुहुन्छ, केन्द्रीय आयोगमा उहाँलाई हुनुहुन्थ्यो, सहयोगीमा म थिएँ। विधान बनाऊ राखेर राष्ट्रिय भेलामै पास गरेर रिसर्च गरेर भेटिएको कुरा हो यो सबै। त्यसकारण यो पूजा विधि यस्तो छ। अन्त पनि यस्तै गरी कोही ठाउँमा गरेछन्, कोही ठाउँ गरेका छन्, ती कर्म छ, बुझेपछि हट्दै गए। त्यसकारण हामीले पनि अब यो के छ भने यहाँ पूजा गर्ने, नितान्त गर्ने, त्यसमा भजनहरू गर्ने, आरतीहरू गर्ने, अनि त्यहाँ चाहिँ पाठ पूजाहरू गर्ने, यी आदि इत्यादि गरेर जाने, काटमारको अन्त्य गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। हामी पनि त्यही विधि, किनभने ढकाल हो भने त्यही उपमन्यु ऋषिका हामी सन्तान हौँ। कहीँ जानेर नजानेर भोजन गरे।